Almost the meat is cooked and कस्तो छ?
आइसकेको छ, हेर्नुहोस्। बेसार हाल्ने बित्तिकै यस्तो छ, फ्लेभर आउँछ यसमा। So guys, welcome to the Nepali Vlogger. साथीहरू, आज फेरि देशी स्टाइलमा चुलोमा मासु पकाउन गइरहेको छु। सो खुर्सानी अझै ठिक छ। यो छैन, के भन्छ यो कश्मिरी मिर्च छैन यार, कश्मिरी मिर्च बिना। ल धनियाँ हालौँ, धनियाँ हालौँ। अझै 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 हाफ केजी मासु, अझै अझै हल्का। ठिक छ ठिक छ ठिक छ। हल्का जिरो र एउटा इलायची अनि जिरा बेग्लै हाल्नुपर्छ नि फोरनको लागि। सो गाइज, यो छ हाम्रो मसाला आइटम। एन्ड यो चाहिँ अर्कै कुरा छ साथीहरू, यो राजमा छ। राजमा र भात खाने बिहान बिहान मर्निङमा हाम्रो बन्छ। सो गाइज, म छतमाथि जाँदैछु र मासु तपाईँहरूलाई पकाएर खुवाउँला। अनि एन्ड साथीहरू, एउटा कुरा म बिर्सेँ कि यो जुन छ नि, यो जुन छ सिक्रेट मसाला छ के, सो यसको कुरै बेग्लै हुन्छ। So let's go and cook the meat. So guys, अब चाहिँ हामी मासु ल्याइसकेका छौँ। यसलाई चाहिँ हामी, ओ my God, यो किरा पन्नीमा लागिसक्यो बलको कारणले, बल होला। अब प्योर यो खसी मटन हो साथीहरू। अब अलिक ठुलो ठुलो पिस भइसकेछ। अलिक क्यामेरा नजदिक गरेर हेरौँ, अलिक क्यामेरा ल्याउनु त नजिक। यो चाहिँ कलेजो पार्ट हो, यो कलेजो भयो, यो भनेको फोक्सोवाला पार्ट भयो, अनि यो भनेको चाहिँ टाउको पार्ट भयो, यो भनेको तेल भयो, अनि यो भनेको बत्ती, अनि त्यसपछि यो भनेको रेड मिट। सो साथीहरू, यसलाई अब सानो सानो पिस। मन पर्छ माछा मासु छोड्नु, तर माछा मासु छोडेपछि के खाने रमाइलो। यसको साथीहरू, यसको यो भित्रको जुन बोन म्यारो हुन्छ, यो बनाउँदा ओ हो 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 हो, मम्मी दाउरा चाहिँ ल्याउनु भएको छ। दाउरा साउरा हालेर मजाले बनाउने, त्यही दाउराले हाम्रो मासु पाक्छ आज। के हुँदैछ मम्मी?
चुल्हा पजारिरहेछु।
चुल्हा, त्यो पनि देशी स्टाइलमा। यसमा के बन्छ त्यसमा?
मासु पाक्छ।
गाइज, अब मासु हामी पखालिसकेका छौँ। अब यो चुलो पनि हाम्रो स्टार्ट भइसकेको छ। अब मासु यसलाई पखाल्यो, यसलाई यसमा राख्ने, देशी स्टाइल। पहिला तेल हाल्ने, म एज अलवेज म 50% तेल मात्रै हाल्छु, त्यसपछि आधी मासु बन्ने बेलामा हाल्छु। यसलाई चाहिँ यसमा जिरा हालौँ। अब जिरा चाहिँ ब्राउन भइसकेपछि के गर्ने भने हामी यसमा प्याज हाल्ने, यसलाई बेसरी मजाले चलाउने।
साथीहरू, पानी अब बिस्तारै बिस्तारै के छ भने मासुमा छुटिरहेछ। अब यसलाई एकछिन अझै छोप्ने, सिझाउने। साथीहरू, यो भनेको देशी रोटी भयो। यसलाई तावामा हाल्ने। हेर्नुहोस्, यो भनेको यसलाई चाहिँ सोहारी पनि भन्छ। यो तुरन्तै यसलाई के गर्नुपर्छ साथीहरू, पल्टाउनु पर्छ। हेर्नुहोस्, यता साथीहरू नयाँ लोहिया बनिरहेछ। यता चाहिँ अब यसलाई फेरि ओ तेरी, यसलाई डाइरेक्ट ग्यासको फ्लेममा चाहिँ बनेको रोटी चाहिँ अलि स्वास्थ्यकारी हुँदैन साथीहरू। सो अब यो रोटी बनेको एकदम मस्त रोटी, यमी र टेस्टी बन्यो। सो गाइज, यसमा चाहिँ अब मजाको कलर आइसकेको छ। हेर्नुहोस्, बेसार हाल्ने बित्तिकै यस्तो छ, फ्लेभर आउँछ। यसमा ठुलो ठुलो हामी सिङ्गो सिङ्गो लसुन। यसमा साथीहरू यो पानी हामी हालिरहेछौँ, किनभने मासुमा चाहिँ चिसो पानी कहिले पनि हाल्नु हुँदैन। चिसो पानी हालेपछि मासुको फ्लेभर जान्छ। सो यो तातो पानी गरेर चाहिँ यो मासुमा हाल्ने, त्यो भएर अलि हामी के गर्छ तल राखिदिएछौँ। हाम्रो मासु almost the meat is cooked and एउटा पिस हालौँ त, ट्राई गरौँ यसको नुन कस्तो छ। सो गाइज, अब हाम्रो मासु हेर्नुहोस् पाकिसक्यो। अब यसमा धनियाँको फ्लेभरले गार्निस गर्ने। यो सानो डन्ठीहरू पनि हाल्दैन, टेस्टी लाग्छ हेर्न। Wow, it's so delicious and yummy. एकछिन। सो गाइज, दुईवटा हालिदिनु। सो साथीहरू, अब मासु पाकिसकेछ। उता छ हेर्नुहोस् मासु। यहाँको लोकेसन हेर्नु, छत छ साथीहरू, हामी छतमा बनाउँछौँ मासु गर्ने कार्यक्रम। यता रोटी, अलिकति चामल, त्यसपछि सो साथीहरू, ल हेर्नुहोस् साथीहरू, अलिअलि सो साथीहरू, हाम्रो यहाँ चामल छ, यहाँ रोटी छ, यहाँ मासु छ। सो पहिला हामी के गरौँ, ट्राई गरौँ मासुलाई अलि झोलसँग। एक बाइट अझै ल्याउँ। एकदम टेस्टी हुन्छ। हेर्नुहोस् यो कतिसम्म पाकेको छ, हेर्नुहोस्, हेर्नुहोस् त। ओए होए होए, गजब छ यार। सो साथीहरू, आजको ब्लग यतिकै नै थियो। नेक्स्ट ब्लगमा हामी भेट्छौँ। च्यानललाई नयाँ नयाँ ब्लगको लागि, यस्तै ब्लगहरूको लागि सब्सक्राइब गर्नुहोस्। Thanks for watching this video.